नमस्कार सम्पूर्ण भक्त सज्जन वृन्द, दर्शकवृन्द, बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरू। आज मैले यहाँहरूलाई यो झसक झार्ने मन्त्र जुन छ, हामीलाई 81 कुनै पनि शरीरका अङ्ग दुख्यो भने त्यो झसक पसेको भन्ने बुझिन्छ, अथवा हावा पसेको भन्ने बुझिन्छ, अथवा हावा सड्केको भन्ने बुझिन्छ। यसको समाधान के हो त भन्ने विषयमा यसको मन्त्र लिएर उपस्थित भएको। झसक भन्ने बित्तिकै हामीले गाउँघरमा कतै कतै दमको पसेको भन्ने पनि बुझिन्छ। तर दमको पस्यो भन्ने बित्तिकै हामी डाक्टर कहाँ गइहाल्ने त्यो खालको उपाय पनि हुँदैन। यो चाहिँ दुखिरहने गर्दछ र यसलाई हामीले के गर्नुपर्छ त भन्दा यसलाई फुकेर मन्त्रद्वारा हामीले यसलाई चाहिँ ठिक बनाउन सकिन्छ। यो अत्यन्तै वैज्ञानिक आधार पनि छ यसमा, किनकि कुनै पनि शरीरका अङ्गहरू दुख्ने बित्तिकै हामीले तातो पानी पियो भने, थोरै बेसार हालेर तातो पानी पियो भने त्यसले यो धमनीहरू खुलाइदिन्छ, नसाहरू खुलाइदिन्छ र हामीलाई चाहिँ सन्चो हुन्छ। र त्यस्तै गरी यो के हो त भन्दा मन्त्रको प्रभावद्वारा यसले पनि हाम्रो शरीरमा जुन झसक छ अथवा वायु पसेको छ अथवा चाहिँ वायु सड्केको भन्ने बुझिन्छ, अथवा चाहिँ हरेक कुराले जसरी बुझे पनि हाम्रो सामान्य भाषामा झसक पसेको भनेको शरीरमा कुनै पनि अङ्ग एक्कासी दुख्नु, सास फेर्न नमिल्ने अवस्था पनि हुन्छ। कहिलेकाहीँ सास फेर्न मिल्दैन, कोखो दुख्छ अथवा चाहिँ नाभिनेर दुख्छ, सास फेर्नै मिल्दैन, यता अब छातीतिर दुख्छ, सास फेर्नै नमिल्ने हिसाबले दुख्ने गर्छ, अथवा खुट्टातिर दुख्छ। यस्तो भयो भने यो झसक पसेको भन्ने बुझिन्छ। यसलाई हामीले के गर्नुपर्छ त भन्दा आवश्यकता अनुसार यसलाई हामीले फुकेर सन्चो गराउने हाम्रो चाहिँ पुरानो विद्या जुन मन्त्र विद्या छ, यो मन्त्र विद्या मैले यहाँहरूलाई दिन गइरहेको छु। यहाँहरूले आवश्यक परेको बेलामा यो अथवा चाहिँ हावा सड्केको अथवा चाहिँ झसक पसेको यहाँहरूले निको पार्न सक्नुहुन्छ। र यहाँहरूले यो मन्त्रलाई के गर्ने त भन्दा 7 पटक यहाँहरूले पानी फुकेर दिने, अथवा 7 पटक यत्तिकै फुक्नुभयो भने पनि हुन्छ, अथवा यदि आफैलाई त्यस्तो झसक पसेको छ भने यहाँहरूले 7 पटक पानी फुकेर आफैले पिए तापनि यसले निको गर्छ। यो मन्त्र अरू पनि छ, अर्को पनि छ छन त मैले यहाँहरूलाई सजिलो सावर जुन सिद्ध गर्न नपर्ने मन्त्र दिँदैछु र यो सिद्धै गर्न पर्दैन, यो सावरी मन्त्र हो। सावरी मन्त्रलाई केही न केही हिसाबले हामीले 2000 पटक त जप्ने भन्छ, 2000 पटक त जाप गर्ने भन्छ सुरुमा, अथवा यहाँहरूले गर्नु भए पनि हुन्छ, नगर्नु भए पनि हुन्छ। रुद्राक्षको मालाले 108 पटक जाप गर्नुभयो भने यो सिद्ध हुन्छ। र मैले यहाँहरूलाई यो जुन झसक पसेको मन्त्र छ, मन्त्र यस प्रकार छ, यहाँहरूको ले लेख्न पनि सक्नुहुन्छ, कापीमा टिप्न सक्नुहुन्छ। मैले एकदमै सजिलो मन्त्र छ यो, यहाँहरूलाई मैले सजिलो तरिकाले बताइदिनेछु, लेख्न पनि सजिलो छ। ओम खोला खोला येरी आमा, ओम खोला खोला येरी आमा, कहाँ गई आस खोज्न बास, एक खोज्न लोहारको मुन्टो भाँच्न। यहाँहरूले सुनिरहनु भएको छ, लोहारको मुन्टो भाँच्न, तेरी शक्ति मेरी भक्ति, हनुमानजीको बाचा, ईश्वरको दुहाई, फू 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 3 पटक चाहिँ गर्ने। र अझै एक पटक सुन्नुहोस् यहाँले, ओम खोला खोला येरी आमा, कहाँ गई आस खोज्न बास खोज्न, लोहारको मुन्टो भाँच्न, तेरी शक्ति मेरी भक्ति, हनुमानजीको बाचा, ईश्वरको दुहाई, फू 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 भनेर यहाँहरूले 3 पटक फुक्न सक्नुहुनेछ। यसले यहाँहरूको जुन झसक पसेको छ अथवा जुन सड्केको छ, जुन हावा मर्केको अथवा चाहिँ छ, यहाँहरूको 81 शरीर दुखेको छ, त्यो ठिक भइहाल्छ। यहाँहरूले यो चाहिँ गर्नुभयो भने अत्यन्तै राम्रो पनि हुनेछ। आफैले यसलाई चाहिँ सिद्ध गरेर आफैले जे पनि गर्न सक्नुहुनेछ, आफैले आफैलाई पनि हुने मन्त्र हो। भन्दै आज यो बसाइ कस्तो लाग्यो?
यहाँहरूले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यसलाई धेरैभन्दा धेरै साथीहरूमाझ पुर्याउनु र कुनै जिज्ञासा छ भने कमेन्ट मार्फत यहाँहरूले चाहिँ आफ्नो जिज्ञासा दिनुहुन पनि अनुरोध गर्दै आज बिदा हुन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्ति, मा कश्चित् दुःखभाग् भवेत्। धन्यवाद।